नमस्ते अनि गुड इभिनिङ। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शकमा म स्वागत गर्न चाहन्छु। कार्यक्रम सञ्चालिका उषा पराजुली। तपाईँहरू हुनुहुन्छ शृङ्गारिक बहस र शृङ्गारिक बहस विशेष कार्यक्रम रहेको छ, जसमा नेपालमा चलचित्र जगत लगायतका विभिन्न क्षेत्रमा कार्यरत व्यक्तिहरू, उहाँको जीवन सङ्घर्ष र गाथालाई लिएर गन्थन गर्ने एउटा मञ्च रहेको छ। यसै बिचमा हामीले आज विशेष व्यक्तित्वलाई लिएर कार्यक्रममा उपस्थित भइरहेका छौँ। आजका विशेष पाहुना हुनुहुन्छ, जसलाई धेरैले गोप्टे काजी र काजीबा भनेर चिन्नुहुन्छ, जसको असली परिचय रहेको छ रामचन्द्र अधिकारी। काजीबालाई कार्यक्रममा धेरै स्वागत गर्न चाहन्छु।
Thank you, जय होस्।
आरामै हुनुहुन्छ?
हजुर, very good.
Very good. काजीबालाई हामीले जसरी देखिन्छ, धेरै दशकदेखि देख्दै आइरहेका छौँ। धेरै दशक भयो नि हजुर नेपाली इन्डस्ट्रीमा चलचित्र जगतमा काम गर्दै भइरहेको।
मैले यो कला यात्रामा सुरु गरेको चाहिँ नाटकबाट हो।
हजुर।
35 सालदेखि
35 वर्ष हजुर।
अहिलेसम्म। हिजो मात्रै हाम्रो धादिङ नगरपालिका, नीलकण्ठ नगरपालिका सडक नाटकै गरेर आएको।
हजुर।
हिजो राति आइपुगेँ। अहिलेसम्म यात्रा फिल्महरू, अब टेलिभिजन सिरियलहरू, म्युजिक भिडियो यसैमा चलिरहेको छु।
हजुर, काजीबाले पुरानो मुभीहरू नेपाली चलचित्र चिनो, त्यसै गरी मुना मदनमा काम गर्नुभयो, वासुदेव है, त्यस लगायत चलचित्र धेरै गर्नुभयो, 400 भन्दा बढी चलचित्रमा काम गरिसक्नु भएको छ अरे।
वासुदेव पहिला, लगभग 300 नागेको छ, 400को मुन्तिरै होला।
हजुर, सङ्घर्ष धेरै छ होइन त काजीबाको जिन्दगीमा?
अहिले भर्खरै मुगलान चलिरहेछ।
चलिरहेछ।
त्यो मुगलानले चाहिँ त्यति चर्चा पाउन सकेन, के के कारणले गर्दाखेरि हो।
हजुर।
पुरानो मुगलानमा नि खेलेको थिएँ, यो नयाँ मुगलानमा पनि खेल्ने अवसर मिल्यो। आदरणीय दिनेश डिसी सरसित सिन थियो।
हजुर।
अब त्यो अर्को चाहिँ आहुति, अनिल सङ्ग्रौलाजीले बनाउनु भएको, अमेरिकामा हुनुहुन्छ अहिले उहाँ, अब आउनुहुन्छ, डबिङ चलिरहेछ।
आहुति हजुर।
उतैबाट यहाँ एकजना लेडिजलाई जिम्मा दिनुभएको छ। मैले डबिङ सकेँ, लगभग डबिङ सक्यो होला आहुति,
आहुति।
त्यो आउनु बाँकी छ। अर्को एउटा सृजना भन्ने फिल्म नै हो, त्यो पनि हेटौँडाबाट बनाएको, बाबु तामाङ, बाबु लामा भन्नुहुन्छ के अरे मलाई, उहाँले निर्देशन गर्नुभएको।
हजुर। त्यसमा कस्तो रोल छ हजुरको? नेगेटिभ रोल हो कि हजुरको?
त्यसमा एउटा जनजाति
जनजाति
लुगा सिउने क्यारेक्टर,
क्यारेक्टर चाहिँ दुखी व्यक्तिको नै क्यारेक्टर नर्मल
लुगा सिउने क्यारेक्टर एउटा नर्मल मध्यम वर्गको, त्यसको त्यो क्यारेक्टरको छोरी सिर्जना हुन्छन्, उनकै नामबाट बनिएको छ चलचित्र सिर्जना। अब यो फागुनको अन्त्यमा हाम्रो अशोक शर्माजीको डबल ट्रिपल, त्यसमा पनि अनुबन्ध भएको छ।
काजीबाले मेरी बासेमा पनि धेरै काम गर्नुभयो होइन?
अहिलेसम्म
अहिलेसम्म गर्दै हुनुहुन्छ, धेरै काम गर्नुभयो
940 भाग आयो, अब 41 भागको सुटिङ भोलि छ आइतबार।
भोलि छ होइन त? अनि तपाईँको दर्शकहरू, फ्यानहरू चाहिँ मेरी बासेबाट पनि धेरै नै हुनुहुन्छ।
हजुर,
कतिजनाले चाहिँ मेरी बासेबाटै चिन्नु भएको छ काजीबा, काजीबा भनेर।
काजीबा।
अनि दर्शकमा एउटा त्यो छाप बसेको छ कि काजीबा साँच्चीकै यस्तै नै मान्छे हो त, असली जीवनमा पनि काजीबाको चाहिँ यस्तै नै जुन छ नि यो स्वभाव चरित्र अथवा रहनसहन यत्तिकै हो काजीबाको भन्ने छ कि यो बाहेक काजीबालाई भिन्नै देख्न पाइन्छ?
होइन, मलाई त मेरो भगवान रूपी दर्शकहरूले बाटोमै भेट्नुहुन्छ, गाडी लोकल गाडीमै भेट्नुहुन्छ। मेरो क्यारेक्टर मेरा भगवान रूपी दर्शकहरूलाई 99% चाहिँ थाहा छ, भेट्नु भएको छ प्रत्यक्ष।
थाहा छ।
म बाटोमै हिँडिरहेको हुन्छु, बसमै हिँड्छु, लोकल बसमै, सबैले माया गर्नुहुन्छ, गाली काजीबा भन्नुहुन्छ।
हजुर, भनेपछि
अब थाहा नहुने मेरा भगवान रूपी दर्शकहरूलाई म त्यो एउटा क्यारेक्टर हो, धुर्मुसेले दिएको क्यारेक्टर सीताराम कटेल,
क्यारेक्टर
दुर्भाग्यवश अब त्यो मेरी बासैलाई, धुर्मुसको क्यारेक्टरलाई, धुर्मुस मात्रै होइन, 7वटा क्यारेक्टर गर्थे उनले, मुस्कान पासादेखि लिएर
त्यही त, हामीले पनि धेरै
खड्काजी है, अब अनेक थरीको क्यारेक्टर उनको थियो त्यहाँ। अब यही दुर्भाग्य, अहिले देशकै दुर्भाग्य पनि भइरहेछ है, हामीले हेर्नुपर्ने भोग्नुपर्ने रहेछ। अब त्यस्तो राम्रो कलाकारले निरन्तरता लिन सकेनन् है। अब उनको क्यारेक्टरबाट साना 4-5 वर्षको बच्चाहरूले मेरो नाम धुर्मुस धुर्मुस भन्थे मलाई गाउँ अलि सुटिङ टाढातिर जाँदाखेरि। मेरी बासैकै सुटिङमा पनि सिक्किममा पनि गइयो धुर्मुससित मेरी बासै। त्यहाँ मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यू मण्डलको सम्पूर्ण सदस्यहरूले बसेर त्यो सिक्किममा खिचिएको भाग हेर्ने भनेर उहाँहरूले त्यो पनि गर्नुभएको थियो। धेरै पपुलर भएका थिए धुर्मुस। अब दुर्भाग्य अहिले है हामीले हेर्नुपर्ने रहेछ, यस्तो पनि भोग्नुपर्ने रहेछ।
चल्नुपर्ने रहेछ।
र त्यो क्यारेक्टर काजीको उनले फुर्ती लाउने क्या, मेरो यति सम्पत्ति छ, मेरो पुर्खाहरूको यति थियो, 100 रोपनी खेत, 50 रोपनी बारी छ, काठमाडौँमा 3टा घर, पोखरा 2टा घर, यो ठाउँमा यति रोपनी जग्गा छ मेरो बा, यसरी तपाईँले फुर्ती लाउने तपाईँको क्यारेक्टर भनेर दिएका हुन्। त्यही अनुसार मैले अब कति सकेँ कोसिस गरिरहेको छु अहिले पनि।
न्याय गरिरहनु भएको छ हजुर।
प्रयास जारी छ, 1000 भाग पुर्याउने भनेर लागिरहेको छौँ। अहिले चाहिँ हजुरको अब यो संयोग अब त्यो जुराएको पनि हुनसक्छ। सुरुवात जसले गरे दमन रूपा खेतीजी है, उहाँले विभिन्न कारण यही भोगाइका कुराहरू भोग्दै छोडेर बिचमा फेरि आएर फेरि छोडेर अहिले चाहिँ आएर गर्नुभएको छ। अहिलेको उहाँको प्रयास धेरै जस्तो दर्शकले ठिक छ, राम्रो छ भनिदिनु भएको छ। धादिङमा पनि धेरै चर्चा भयो मेरी बासैको। त्यहाँ मेयर साहब, स्कुलका सर मिसहरू, विद्यार्थीहरूदेखि लिएर सबै बाबाआमाहरूबाट पनि प्रशंसा नै पाइयो मेरी बासैको। अहिले चाहिँ उहाँले गर्नुभएको छ दमनजीले।
फेरि फर्किनु भयो नि त। ठिक छ। अब हामीले बच्चैदेखि, म पनि सानै थिएँ मेरी बासै हेर्दाखेरि, हामी पनि यसरी नै चटपटीमा बसेर, ब्ल्याक एन्ड व्हाइट टिभी थियो त्यति बेला, कलर टिभी पनि थिएन त्यति बेलादेखि हो हामी पनि मेरी बासै हेरिरहेको होइन। हजुरहरूलाई हामी पहिल्यैदेखि हेरेर दर्शकहरू हुनुहुन्छ। तर
मेरो भित्र अन्तरात्मादेखि मेरा भगवान रूपी दर्शकहरूलाई एकदमै निवेदन गर्छु, यो 1000 भाग एउटा सिरियलको सबभन्दा लामो सिरियल भनेर इतिहास बनोस् भनेर यसमा यसका दुःख पीडा अनेक सहेर लागिरहेछौँ। हाम्रो आदरणीय सुरवीर पण्डितज्यू, दारीबा, म चम्सुरी, छिन्न मुलासाग है, सबै टिम लागिरहेछौँ हामी। हामीले त्यहाँका आर्थिक पाटाहरूका दुःख पीडा सबै भुलेर परिवार, इष्टमित्र, पाहुना पासा बनाउ सबलाई त्यागेर लाग्नुपर्छ यो क्षेत्रमा होइन। र पनि हामीले प्रयास गरिरहेछौँ। कोरोनाको बेलामा पनि हामी चुप लाएर बसेनौँ। हाम्रो भगवान् रूपी दर्शकहरूलाई सुटिङ गर्नु गएर त्यहाँ निवेदन गरेर गाउँमा हामीलाई कोरोना सार्न आउनु भएको तपाईँहरू जानुहोस् अनि भन्नुभयो, होइन हजुर हामीलाई लागेको छैन, हामी अलिक परै बसेर गर्छौँ, हजुरहरूको छेउमा आउँदैनौँ भनेर पनि दर्शकहरूलाई हामीले त्यो दिइ नै राखेका छौँ, अहिलेसम्म पनि दिइरहेछौँ। तर आशीर्वाद दिनु पऱ्यो। कमी कमजोरी छ भने कमेन्टमा लेखिदिइबक्सोस् न हजुर, सुधार्ने अवसर दिनुहोस्, हाम्रो प्रयासलाई आशीर्वाद दिनुहोस् भन्न चाहन्छु। 1000 भाग अब 940 आइ नै सक्यो होइन, अब 41को भोलि सुटिङ हुन्छ, लागिरहेछौँ।
प्लिज आशीर्वाद दिनुहोला भन्न चाहन्छु।
अनि गोप्ते काजीलाई काजी बा नै भनेर चिनिन्छ होइन त? अब मलाई लाग्छ काजी बा र रामचन्द्र अधिकारीको त अब त्यो भइसक्यो, हाडमासुकै सम्बन्ध भइसक्यो, त्यो चाहिँ सायदै जिन्दगीभरसम्मलाई यत्तिकै हो जस्तो लाग्छ है त। अब त्यो बाहेक अब सङ्घर्ष त हजुरको छ अगाडि, हजुर यत्तिकै त आउनु भएन होला। यो सबै जुन छ, जुन बनाउनु भएको छ, सिर्जना गर्नुभएको छ तपाईँले चलचित्र जगतमा, थोरै अलिकति बाल्यकालमा जाउँ, काठमाडौँ जन्मनुभयो हजुर होइन त?
गोठाटार।
हजुर, गोठाटारमा जन्मिनु भएर थोरै बाल्यकालका, त्यसपछि गएर चलचित्र जगतमा आउनुका सङ्घर्षहरूलाई।
अब मैले धेरैपल्ट भनिसकेँ भन्नलाई होइन, बाल्यकाल चाहिँ अब गोठाटार गाउँ, त्यो काठमाडौँ जिल्ला भएर पनि त्यो गोठाटार चाहिँ त्यो एयरपोर्टले छेकिदिएको। एयरपोर्ट यस्तो भइदियो, ठ्याक्कै एयरपोर्टको पछाडि। अब सहर बजार जानलाई उता बागमती नदी हुनुहुन्छ, यता मनरा नदी हुनुहुन्छ। बागमती नदीको पुल पुग्नलाई निकै माथि जानुपर्ने, त्यो बागमती नदी तरेरै अफिस बजार आफ्नो कर्म क्षेत्र आउनलाई बागमती तरेर, अब त्यो बर्खाको टाइममा त यति यति मेरो हाइटलाई चाहिँ यति नै आउँथ्यो।
हजुर।
अलि अल्गा मान्छेहरूलाई हात समातेर जानु पर्थ्यो, तर्नु पर्थ्यो। अनि यता जोरपाटी आएर लुगा लाएर कर्म गरिन्थ्यो। त्यो ठाउँमा जन्म लिन पाइयो। तर पुण्यभूमि, यता पशुपतिनाथ हुनुहुन्छ, गुजेश्वरी माता हुनुहुन्छ, त्योसँग त्यसैको अलिकति माथि गाउँ, त्यो ठाउँमा जन्मियो। स्कुल पढ्न पाइनँ मैले,
पाउनु भएन।
जम्मा 2 वर्ष स्कुल पढे हो।
2 वर्ष?
2 क्लाससम्म भनौँ
दुई क्लाससम्म?
पढियो। त्यसपछि घरियासी समस्या, जेठो छोरो, दुईवटा भाइ एउटी बहिनी, त्यसले गर्दाखेरि
हजुर। जिम्मेवारी,
सङ्घर्ष, जिम्मेवारी त के वहन गर्न सकियो र? अब कतै गएर हुन्छ कि घरलाई अलिकति राहत केही दिन सकिन्छ कि आर्थिक पाटो भनेर गर्ने सिलसिलामा सानैदेखि मिठो सङ्घर्ष हुँदै लाहोर पनि पुगियो।
हजुर।
है, एकजनाले पढ्न पनि पाइन्छ, तलब पनि पाइन्छ भनेर इन्डियातिर लगे। जुन ठाउँमा लाने भनेर लगेको थिए त्यो ठाउँमा लगेनन्। बिचमै उनले अलिकति खर्च आर्जन गरेछन् मलाई जिम्मा लगाए बापत। अनि त्यहाँ गएर बस्यो 6-8 महिना। त्यहाँबाट फेरि परमेश्वरले यतै फर्काएर ल्याइदिनु भयो तराईतिर।
हजुर।
अनि 6-8 महिना बसेको तलब पनि नलिकन त्यहाँबाट फुत्किएर म अब जान्न त्यो इन्डिया भनेर त्यो साँझ पख हिँडेँ। हिँड्दै हिँड्दै बाटोमा पुगियो। त्यो बाटो चाहिँ महेन्द्र राजमार्ग बनिरहेको ठाउँमा पुगेछु। अनि त्यहाँ छाप्रो हालेर बसेका मजदुरहरू, बाटो बनाउने मजदुरहरू कहाँ पुगेपछि त्यहाँ बास बसेर अनि मेरो एकजना छिमेकी दाईलाई भेट भयो, पदमबहादुर दाहाल हुनुहुन्थ्यो छिमेकी। उहाँ चाहिँ गाडी चलाउने, त्यो टिपर। उहाँलाई ठ्याक्क भेट भयो। अनिखेरि उहाँलाई भेट्दा साथ रोएँ, ए कहाँबाट आइपुगिस् भनेर उनले लाइज भनेर आफ्नो डेरामा लगे। अनि एउटा काम लगाइदिए। त्यो काममा बसेर 10 महिना त्यहाँ काम गरेपछि अलिकति आर्थिक पारिश्रमिक पनि पाइयो।
कति वर्ष हुनुहुन्थ्यो?
हजुर,
कति वर्ष हुनुहुन्थ्यो?
त्यति बेला 12 वर्षको
12 वर्षको
थिएँ। अनि त्यो ल्याएर घरमा बालाई दिएँ। अनि यतै बसेर त्यसपछि बाहिर जान परेन, यतै नै मेरो सङ्घर्ष गरियो।
अनि गोठालो, ठुलबाले भैँसी ल्याउनुहुन्थ्यो, भैँसी व्यापार गर्नुहुन्थ्यो अलिअलि। गोठालो घर, भाइ बहिनी, आमा बुवालाई चाहिँ दमको रोग लाग्यो, चाँडै नै रोगी हुनुहुन्थ्यो। अनि 17 वर्षको उमेरमा जागिर,
हजुर।
नेपाल दूरसञ्चार समितिमा जागिर, त्यहाँ छिमेकी बुवा मेरो सुरेश कुमार पुडासैनी, घरसँगै जोडिएको।
हजुर।
बुवा घर गएको बेला मेरो बाले छोरालाई एउटा काम मिल्थ्यो कि कतै भनेर भन्नुभएको रहेछ। ल सिंहदरबारमा पठाइदिनु, म लगाइदिउँला भनेर उहाँले भन्नुभएछ। म सिंहदरबार गएँ। गएपछि ल स्टोर शाखामा भनेर जागिर भएँ। जागिर भएपछि अनि 18 वर्ष पुगेँ।
18।
एक वर्ष ज्यालदारी। 18 वर्ष पुगेपछि अब थायी हुनलाई नागरिकता बनाउनु पऱ्यो भनेर नागरिकता बनाएर थायी जागिर त्यहाँ भयो। त्यसपछि अलिकति बा आमाको औषधि उपचार
गर्न
गर्न
सक्षम
गरियो, प्रयास गरियो, तर बुवाले चाँडै नै बिदा लिनुभयो। त्यो दमको अलि धेरै नै भइसकेको रहेछ। शान्त भवन अस्पतालमा धेरै एक वर्ष जति उपचार भएपछि उहाँ जानुभयो। आमालाई पनि त्यही दम लाग्यो, आमा नि चाँडै नै बिदा हुनुभयो। त्यसपछि कला यात्रा सुरु भयो।
त्यसपछि सुरु भयो।
जागिर खाएको 4-5 वर्षपछि 30 सालमा थायी भएँ। अनि 35 सालमा नाटक गर्न लाग्नु भएको रहेछ जोरपाटी युवा क्लब, बौद्ध युवा क्लब दुईवटा मिलेर।
ए हजुर हजुर।
त्यहाँका साथीहरूले ल रामचन्द्रलाई नै खेलाउनुपर्छ भनेर त्यहाँबाट नाटक कला यात्रा सुरु भयो।
ए
जागिर पनि सँगसँगै, कलाकारिता पनि जागिर पनि, त्यसमा पनि मिठो सङ्घर्ष छ। जागिर जोगाउनलाई
जागिर जोगाउनलाई है।
मिठो सङ्घर्ष गर्नु पर्यो।
भनेपछि त्यसरी जोरपाटीमा नाटकमा नलगाए भए जीवनले अर्कै बाटो पनि लिन सक्थ्यो कि जस्तो पनि लाग्यो त होइन। अनि के सानैदेखि हजुर यसमा हजुरको इच्छा थियो अथवा साथीहरूले नाटकमा त्यसरी लग्नुभयो कि देख्नुहुन्थ्यो कि?
होइन, ती साथीहरू मेरा केही साथीहरू गोठाले,
गोठाले हजुर।
उहाँहरूको नि भैँसीहरू जोरपाटीमा, अनि चराउन ल्याउने ठाउँ चाहिँ यता वारी, बागमती वारी, त्यहाँ एउटा ठुलो पाखो थियो, चौर थियो, पाखो थियो, त्यतातिर घाँस हुने, गाई भैँसी बाख्रा भेडा चराउने ठाउँ। ती साथीहरूले अनि जहाँ अफिस जाने आउने त्यही जोरपाटीबाटै हो। अनि त्यो भेटघाट उनीहरूसित बोलीचालीको हिसाबमा यो मान्छे कलाकार योले गर्छ भन्ने उहाँहरूले पर्याएर रहेछ मेरो हाउभाउ देखेर। ल नाटक एउटा छ तिमीले नि गर्नुपर्छ भनेर भने साथीहरूले। अनि परिचित ढुङ्गाना गुरुले सिकाइरहनु भएको रहेछ। गएँ, दर्शन भने ल त्यति बेला अलिअलि दारी आएको थियो मेरो, काकाको रोल पाएको मैले सुरुमै।
काका।
ल राम्रो भयो है, तिमीले राम्रो गर्यौ भन्नुभयो। त्यहाँका सबै बाहरू दाईहरू साथीहरूले ल असाध्यै राम्रो गर्यो रामचन्द्रले भन्नुभयो। अनि परिचित गुरुले श्री समूहमा ल्याउनु, श्री समूह भन्ने नाट्य संस्था रहेछ, त्यसमा कृष्ण मल्ल सर,
हजुर।
निरसाज्यू, लय सङ्ग्रौला, रमेश बुढाथोकीहरू, श्याम राई, रवि खड्का, केदार कार्की अनि सन्तोष गौतम, कुमुद गौतमहरू, त्यहाँ धेरै धेरै मान्छेलाई भेट्न पाएँ।
निरसा।
त्यति बेला प्रेम राजा महत अहिले अमेरिकामा हुनुहुन्छ, धेरै नेपालीलाई सहयोग गर्नुभएको छ, हाम्रो जाने नेपालीहरूलाई मैले पनि भेट्ने अवसर पाएँ अमेरिकामा।
अमेरिका जाँदाखेरि उहाँहरूलाई भेट भयो। हाम्रो भास्कर राजकर्णिकारजी नै आउनुभएको थियो त्यहाँ। अनि त्यो नाटक गर्ने सिलसिलामा समुचित बास्कोटाज्यू, धेरै मान्छेहरूलाई उहाँ त्यहाँ भेट भयो। अँध्यारो उज्यालो भन्ने नाटक एक महिनासम्म राष्ट्रिय सभागृहमा मञ्चन भयो। त्यसमा अभिनय गर्ने अवसर पाएँ। अनि यसरी निरन्तर त्यहाँ फेरि अर्को नाटक भयो, लैजाउ जो भन, हिमाल आँट्छ यसरी। अनि त्यो श्री समूहमा मलाई मल्ल सरले आजीवन सदस्य पनि बनाइदिनु भयो। त्यसरी उहाँहरूसित काम गर्न पाउँदाखेरि त्यो मेरो आत्मा खुसी क्या, आर्थिक पीडा भए तापनि आत्मखुसी। त्यही नाटकको सोमा स्वर्गवासी अधिराज कुमार धीरेन्द्र शाह पनि सवारी भएको थियो सो हेर्नलाई। सो सकिएपछि दर्शकहरू बाहिर गइसकेपछि स्टेजमा आएर राम्रो गर्नुभयो भनेर पिठीमा धप्धपाइदिनु भयो अधिराज कुमारले। त्यसपछि त झन् आहा भन्ने जीवन कला यात्रा त्यसरी सुरु भयो। अनि वासुदेव चलचित्र बन्यो। वासुदेव चलचित्रमा नि रोल गर्ने अवसर मिल्यो। निराजाले डाइरेक्सन गर्नुभएको, निर्माता हुनुहुन्थ्यो आदरणीय विनोद चौधरीज्यू। उहाँहरूसित भेट्ने अवसर मिल्यो, कर्म गर्ने अवसर मिल्यो। त्यसपछि अनि जीवन सहज रूपले अगाडि बढ्यो। बालबच्चाहरू भए, तिनवटा छोरा जन्मिए, एउटी छोरी जन्मिन्। तिनीहरूलाई हुर्काउनलाई अलि सहज भयो उहाँहरूसित गाँसिन पाउँदाखेरि। त्यो वासुदेव चलचित्र पुरा भयो, सुटिङ सिद्धियो। अनि मैले त्यसमा अलिकति प्रोडक्सनमा पनि थोरै किनमेलको हिसाब गर्ने मौका पाएको थिएँ, किनमेलको गर्ने। त्यसपछि अरुण बाबुले मलाई म कहाँ काम गर्न सक्नुहुन्छ त, आउनुहुन्छ भन्नुभयो। हवस् भनेर गएँ। अनि उहाँ कहाँ दिउँसो काम गर्थेँ, सुटिङ नहुँदा। यता चाहिँ नाइट ड्युटी पाएँ मैले दूरसञ्चार समितिमा नाइट ड्युटी पाएँ। त्यो त 24 घन्टा चल्ने अफिस रहेछ एउटा, त्यो 197 अहिले। अनि त्यो सबै 24 घन्टा त्यहाँ चल्दो रहेछ। त्यहाँ ड्युटी गरेँ। दिउँसो अरुण बाबुका, बसन्त बाबुका गरेँ। केही समय मात्रै गर्न पाएँ। त्यसपछि नेपाल टेलिभिजन खुल्यो। टेलिभिजनको पहिलो टेलिफिल्म खेल्ने अवसर पनि पाएँ। मल्ल सरले डाइरेक्सन गर्नुभएको थियो। पृथ्वीनारायण शाह भन्ने एउटा टेली सर्ट मुभी, त्यसमा खेल्ने अवसर पाएँ। फेरि त्यसपछि लगातार अब त्यहाँ टेलिभिजन खोलेपछि लय सङ्ग्रौलाजीले बनाएकोमा नि खेलेँ, सन्तोष पन्तजीले बनाएकोमा नि खेल्ने अवसर पाएँ। श्याम राईले गरे, अशोक शर्माजीले गर्नुभयो त्यो टेलिफिल्म, त्यहाँ पनि खेलेँ। रचना पौडेलजी हुनुहुन्थ्यो, उहाँले गरे पनि बोलाउनु भयो। सबै प्रायः जसो रुद्रराज पाण्डे बुवा हुनुहुन्थ्यो, उहाँले बनाएकोमा नि खेलेँ। व्यस्त भएँ। अनि टाढाको चक्रव्यूह बन्यो पहिला सिरियल, मल्ल सरले नै डाइरेक्सन गर्नुभएको। त्यो चक्रव्यूहमा नि खेल्ने अवसर पाएँ। त्यसपछि त जागिरलाई चाहिँ अनि अलिकति सजिलो भयो। त्यो क्यारेक्टर गरेको त्यो हेरेर हाकिम साहबहरू कहाँ हुन्छ यो कलाकारलाई, कहाँ नाइट ड्युटी हुन्छ भनेर त्यो गर्ने पनि हुनुहुन्थ्यो। हुँदैन, दिउँसो आउनुपर्छ भन्ने पनि हुनुहुन्थ्यो। अनि त्यो जो जागिर जमाउनलाई अलिक पीडा भएको थियो मलाई, एकदमै पीडा भएको थियो एकताका चाहिँ। अनि जागिरका मेरा मभन्दा सिनियर, म त एउटा मेरो पढाइ नभएकोले मैले काम त जाने, मैले त्यो उहाँहरूले गर्ने काम पनि जाने, सबै अपरेटर भनिन्थ्यो। म त पहिलो श्रेणीको कर्मचारी। अनि त्यहाँ विशेष मलाई माया गरेर सुरेश बुवाले नाइट ड्युटी दिनुभएको। तर त्यो मेरो कर्म थिएन, तर मैले जाने थियो। 197 मा नम्बर दिने, त्यो पनि जाने। अनि त्यो ट्रङ्क बुकिङमा बुकिङ गरेर कुरा गराउने, त्यो पनि जाने। अनि त्यो काम जाने हुनाले त्यहाँ मैले पाएँ। मेरो योग्यता भइदिए, पढाइको योग्यता भइदिएको भए म अपरेटर हुन्थेँ। बुवाले भन्नु पनि भएको थियो, तालिम देऊ न त भनेर भन्नुभएको थियो, अपरेटर बन भन्नुभएको थियो। मेरो पढाइ थिएन। अनि पढाइ नभएको हुनाले बुवा मलाई यही कलाकारिता नै ठिक छ, त्यही जागिरमा मैले सेवा गरिरहेको छु। म रातभरि सुत्दिनँ बुवा, उहाँहरू आराम गर्नुहुन्छ र म चाहिँ रातभरि होल नाइट नै ग्राहकहरूको सेवा गर्थेँ म। त्यो गरिरहेको छु बुवा, म मेरो कर्म म भुल्दिनँ, म गर्छु। सबैको त्यो कम्प्लेनहरू जोगाउँथेँ। सुत्नु भएको छ भनेर भन्नु भएन, ड्युटी सबैको जोगाइदिनै पऱ्यो। अनि उहाँहरूकै उसमा अन्तर्राष्ट्रिय ट्रङ्कल पनि आउँथ्यो राति 12 बजे, त्यो पनि गराइदिन्थेँ। अनि साइन चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो बिहान उठेर। त्यसरी नै कर्म गर्यो, जागिर अनि सजिलो भयो। तर माया गर्ने धेरै हुनुभयो। त्यति बेला पनि अब किन किन के भएर हो, कहाँ हुन्छ हुँदैन भनेर एकचोटि फेरि दिउँसो ड्युटी पनि गरिदिनु भयो। अनि फेरि उता एमडीलाई गएर यसो गरिदिनु भयो, हजुर मेरो त अब मैले के छोड्नु पर्यो कि मलाई बचाइदिनु पर्यो, मेरो बालबच्चा पाल्नु छ, कलाकारिताबाट त्यति हुन्थ्यो हुँदैन थियो, अब त्यो प्रभु जानु। आर्थिकको पाटो चाहिँ अलिक कमजोरै थियो। अरू हुन त आफूबाट पनि होला, म यति दिए गर्छु न त गर्दिनँ भन्नु सक्नु पर्थ्यो, त्यो गरिएन। अलिक पछि आएर मात्रै भन्न थालियो थोरै, त्यो पनि। त्यसरी जागिर कलाकारिता गर्दै अहिले पेन्सन 40 वर्ष गरेछु मैले त्यहाँ। अहिले लास्टमा रिटायर हुँदाखेरि नेपाल टेलिकम भएर रिटायर भएँ, संस्थान भयो 32 सालमा। त्यसरी जागिरलाई विश्राम गरेर अहिले यो कर्ममा चाहिँ लागि नै रहेछ।
एकदमै एकदमै मिठो कुराकानी भयो। यस्ता सङ्घर्षका कथाहरू त धेरै गर्नुभएको
अब अर्को यो यात्रामा एउटा मेरो भर्खरै ग्लोबल नेपाली सिनेमा अवार्ड, अमेरिकामा ग्लोबल नेपाली सिनेमा अवार्डमा मैले सम्मान पाएँ। अब त्यो अमेरिकामा, अमेरिकाको कोलोराडोमा भएको थियो। कोलोराडोमा त्यहाँ मेरो अब त्यो दिन त मेरो लागि एउटा जिन्दगीको यो 71औँ वर्षको उमेरमा आएर मैले त्यो सम्मान पाएँ त्यहाँको मेयरको हातबाट। अब कस्तो संयोग मिल्यो क्या, मेरो पहिलो फिल्मको गुरु निर्देशक निर शाहज्यू, मेरो कमर्सियल कला यात्राको गुरु कृष्ण मल्ल सर, जहाँ कि टिकट सो गरेर अँध्यारो उज्यालो नाटक एक महिना सभागृहमा चलेको थियो। उहाँहरू दुवैजनाको समक्ष आदरणीय वसु दिदी अनि मेरा अर्का कर्मदाता डाइरेक्टर दिनेश डिसी, अर्का कर्मदाता डाइरेक्टर नारायण पुरी, अनि त्यहाँ अर्का डाइरेक्टर श्याम भट्टराई, अनि हाम्रो रिचा घिमिरे, उहाँको श्रीमान, उहाँसित पनि काम गरेको थिएँ मैले है। उहाँहरूको उपस्थितिमा फेरि मेरा एकदमै प्रिय कलाकार दिलीप रायमाझी, हिरोइनी अब छोरी के के अधिकारी, गरिमा शर्मा, अनि हाम्रो नायक खड्काजी हुनुहुन्छ नि, प्रदीप खड्का, ग्लोबल नेपाली सिनेमा अवार्ड त्यहाँका अर्गनाइजर नवराज श्रेष्ठ हुनुहुन्थ्यो, मधुकुमार श्रेष्ठ, आदरणीय मेरा गुरु मल्ल सर, उहाँहरू शर्मिला म्याम है, त्यहाँका एनआरएनहरू। अनि त्यो स्टेजमा पनि काजीबा काजीबा भन्ने उठे मेरी भाषाको कुरा है। अर्को मेरो एउटा टाढाको बस्ती भन्ने सिरियल, त्यो पनि अब नानीलाई त थाहा छैन, त्यो 45 सालको कुरा हो। पुन्टी दमाईको क्यारेक्टर थियो क्या, यो गोख्टे काजी भन्दा नि सुपर क्यारेक्टर, त्यो त्यति पपुलर भएको थियो। त्यो 12 भागको सिरियल, 45 सालको कुरा हो त्यो।
त्यति बेला त हामी चाहिँ जन्मेको थिएनौँ।
त्यो पुन्टे दमाईको क्यारेक्टर त्यति पपुलर भएको, अनि त्यसमा अभिनय गर्ने एकजना म्याडम निलम श्रेष्ठज्यू, धनेको बुढीको क्यारेक्टर गर्नुभएको थियो। धनेको क्यारेक्टर चाहिँ बिलोल पोखरेलले निभाउनु भएको थियो, असाध्यै पपुलर भएको। उहाँहरूको क्यारेक्टर पनि त्यत्तिकै बोल्ड। उहाँ चाहिँ म पुन्टे दमाई, उहाँहरूको लुगा सिउने म दमाई। अनि मैले लुगा लगाएर बुझाउँदाखेरि मलाई उहाँहरूले चामल अलिकति खानेकुराहरू दिने, बिस्टिने आमा। निलम श्रेष्ठज्यू त्यसपछि अमेरिका जानुभयो, उहाँ उतैको नागरिक हुनुभयो। अनि म त्यो फोन गर्न नजान्ने मान्छे, मैले नपढेर, अनि मेरो तर म एबिसिडी क ख ग घ त्यो वर्णमालाहरू पढेको। अनि उहाँसित कुरा गर्नुपर्ने, उहाँ मेरो हृदयमा बस्नुभएको, मेरो अभिभावकभन्दा पनि प्रिय हुनुहुन्थ्यो उहाँ है, आमाभन्दा पनि प्रिय हुनुहुन्थ्यो क्या मेरो। उहाँलाई त्यहाँ भेट्न पाएँ है। उहाँको घरमा जाँदाखेरि उहाँलाई त्यो देख्दा साथ म भावुक भएँ। उहाँले भन्नुभयो, अहिले बल्ल अलिकति खुसी भएको छ, मलाई नरुवाउनु होला, तपाईँ नरुनु भन्नुभयो। उहाँप्रति मेरो एकदमै आस्था हुन्छ नि मान्छेमा, त्यो यहाँभित्र बसेको मान्छे त्यति माया गर्नुहुन्थ्यो क्या सबैलाई, मलाई मात्रै होइन। त्यो युनिट टाढाको बस्ती त्यो इचङको नारायणमा हुन्थ्यो। अनि त्यहाँ अब खाना पऱ्यो, खाजा बिहानै गइन्थ्यो, अनि खाना पकाइन्थ्यो त्यहीँ त्यो सुटिङको दिन, हप्ताको एक दिन खानेकुरादेखि लिएर सबै ल भनेर माया गर्नुहुन्थ्यो। उहाँलाई 36 वर्षपछि भेट्न पाएँ है। पहिला अमेरिका जाँदाखेरि फोनमा चाहिँ कुरा भयो, बिलोल सरले कुरा गराइदिनु, म त जान्ने थिइनँ। अनि उहाँ यति खुसी हुनुभयो फोनमा, ल आउनुहोस् म टिकट पठाइदिन्छु, तपाईँ बुढाबुढीलाई पनि टिकट पठाइदिन्छु, यहाँ आउनुहोस् है भन्नुभयो। हस् म्याम, अब छोरालाई सोध्नुपर्छ भनी अनि त्यो जाने अवसर मिलेन त्यति बेला। ल ठिक छ, अब त आइरहनुहुन्छ भेटौँला भन्नुभयो। अनि अस्ति जाँदाखेरि प्रत्यक्ष भेट भयो। अनि उहाँले खाना खानु बोलाउनु भयो। पशु दिदी पनि जानुभएको थियो। मेरो छोरा, कान्छो छोरा अमेरिकामा अहिले डाक्टर भएको छ, न्युरो सर्जन बने है। अनि उनी पनि गएका थिए। त्यहाँ एउटा भिडियो बनाउनु भयो, ल एउटा भिडियो बनाऊ, आउनु तपाईँलाई स्वागत गर्छु म भनेर बनाउनु भयो। छोराले भिडियो खिचिदियो, बसु दिदी, निलम म्याडम है। उहाँलाई मैले भनिहालेँ, म मेरो आमालाई भन्दा बढी श्रद्धा, त्यति प्रिय हुनुहुन्छ मेरो लागि। अनि मैले मेरो बानी त्यस्तो है, अब श्रद्धा गरेँ, उहाँले पनि मलाई फर्काउनु भयो, त्यसो नगर्नुहोस् न दाइ, त्यसो नगर्नुहोस् भन्नुभयो। मैले चाहिँ यो हात तल लान बिर्सिएछु, त्यो भिडियो उहाँले हाल्नुभयो। हालेपछि उहाँलाई मेरा भगवान रूपी दर्शकले मलाई माया गर्नुहुन्छ, असाध्यै माया गर्नुहुन्छ, त्यही भएर होला हेर त्यो बुढो मान्छेले यति हात जोडिरहेछ, त्यो निलम भन्नेले किन नफर्काए कि भनेर भनिदिनु भएछ। अब त्यो पीडा पनि मैले खप्नु परिरहेछ। त्यो त्यस्तो होइन, त्यो भ्रम परेको, मेरो गल्ती, त्यो मैले यसो गर्न नहुन्थ्यो, मेरो बानी नै यस्तो छ। अब म के गरौँ भगवान रूपी दर्शक, प्लिज हजुरहरूले बुझिदिनु होला। उहाँ मेरो लागि भगवानको रूप हुनुहुन्छ निलम श्रेष्ठ। उहाँ त्यस्तो मनको हुनुहुन्न असाध्यै। मैले हजुरहरूलाई भनिहालेँ, त्यो सिरियल गर्दाखेरि पनि सबैलाई माया गर्नुहुन्थ्यो, मलाई मात्रै होइन, टिमलाई नै राम्रो होस् भनेर नै त्यो टाढाको बस्ती सिरियल राम्रो भएको थियो। उहाँको अभिनय त झन् यति प्रिय थियो, त्यति बेलाको दर्शकहरूले हेर्नु भएको थियो, एकदमै राम्रो गर्नुभयो म्याम। अहिले पनि अमेरिकामा धेरैलाई रोजगारी दिनुभएको छ, राम्रो भएको छ। प्रभु परमेश्वरले उहाँलाई कृपा गर्नुभएको छ, यसरी नै गरिरहनु होला भनेर भगवान्लाई प्रार्थना गर्छु। मेरा भगवान रूपी दर्शक प्लिज, उहाँको मन त्यस्तो होइन, व्यवहार त्यस्तो होइन, आकाश जमिन फरक छ। हजुरहरूले त्यो भ्रम पऱ्यो, उहाँले मलाई नमस्ते गरेर नै welcome छ, आउनुहोस् मेरो घरमा भनेर बनाउनु खोज्नु भएको, कसरी आइपुग्नु भयो भनेर सोध्नु भएको। प्लिज त्यसमा चाहिँ मेरो मन असाध्यै दुखाएको छ। हजुरहरूले माया गरिदिनु भएको छ, मेरो मायाले उहाँलाई त्यस्तो भनिदिनु भएको हो, तर हजुरहरूले नराम्रो भन्नुभएको होइन, एकदमै सही भन्नुभएको हो। यो बुढो मान्छेले हात जोडिरहेछ अनि के गरे होला भनेर भने त सही हो, तर उहाँले मलाई त्यो पहिला हात नमस्ते फर्काउनु भएको त्यो भिडियोमा मेरो छोराले खिच्न जानेन, अब डाक्टर मान्छे कहाँ खिच्न जान्नु, अनि त्यो उसले त्यो गरिदिएको भए हुन्थ्यो, त्यो भएको हो। त्यही निवेदन गरेँ, प्लिज क्षमा गरिदिइबक्सेला भन्न चाहन्छु।
काजीबा, हामी कार्यक्रमको अन्त्यमै आइसक्यौँ, एकदमै खुसी लाग्यो। हजुर बिचमा अलिकति भावुक पनि हुनुभयो।
हजुर, त्यो क्षणिक थियो,
त्यसको लागि अब त्यो क्षणिक थियो। अब सायद यो सब सङ्घर्ष नभएको भए जीवन यति मिठो पनि हुँदैन थियो होला।
हुँदैन।
फर्केर हेर्दाखेरि ती सबै सङ्घर्षहरूले हजुर।
मेरो कला यात्रामा उहाँले पनि आशीर्वाद दिनुभएको छ, निलम श्रेष्ठ म्यामले।
हजुर हजुर
तपाईँको राम्रो छ है, तपाईँ साह्रै राम्रो त्यो तपाईँको क्यारेक्टर गरेको हेर्नु भएको थियो उहाँले ती सुटिङमै, ल आउनुहोस् भनेर खाजा खानुहोस् भनेर खर्च दिनु, कति राम्रो गर्नुभएको भनेर भन्नुभएको थियो।
हजुर।
साह्रै माया गर्नुहुन्छ मलाई अहिले पनि। हजुरहरूले जतिकै नै माया गर्नुहुन्छ निलम म्याडमले पनि, त्यस्तो नसम्झिदिनु होला भनेर निवेदन गरेँ।
उहाँ हजुरको प्रेरणाको स्रोत हुनुहुन्छ होइन, एकदम खुसी लाग्यो त्यो कुरा सुनेर।
एकदमै एकदमै।
र कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा आफ्ना दर्शकहरूलाई केही कुराहरू भन्न चाहनुहुन्छ भने भन्नु, अब हामी बिदा लिनुपर्ने हुन्छ।
अब भगवान रूपी दर्शकहरूलाई स्वदेशमा रहनुहुने, विदेशमा आफ्नो कर्मभूमि बनाएर कर्म गर्नुहुने भगवान रूपी दर्शकहरूलाई सुख मिलोस्, शान्ति मिलोस्, खुसी मिलोस्। पशुपतिनाथ, दक्षिणकाली माई, नवदुर्गा भवानी माता, 33 कोटी देवी देवता, गणेश भगवानसँग, नाटेश्वरसँग, प्रभु जिसससँग, प्रभु येशू ख्रीष्ट, प्रभु अल्लाह, बुद्ध भगवानसँग प्रार्थना गर्छु, सुख शान्ति मिलोस्, निरोगी राखिदिनुहोस्, सत्कर्म गर्ने कर्म दिनुहोस्, आशीर्वाद दिनुहोस्, यही भन्न चाहन्छु। र मेरी भाषालाई चाहिँ साह्रै मन दुखिरहेछ। 1000 भाग पुर्याउने एउटा सपना लिएर अगाडि बढेका छौँ। हजुरहरूको कृपा आशीर्वाद मिल्यो भने त्यो 1000 भागमा टुङ्गिँदैन, 2000, 3000, 4000, 5000सम्म पुग्ला। आशीर्वाद चाहिँ दिनुहोला। गलत गरेका छौँ भने तिमीहरूले यो गलत गर्यौ भनेर कमेन्ट लेखिदिनु भयो भने सुधार्ने मौका पाउँछौँ हजुर, प्लिज यही भन्न चाहन्छु। अब कान्छीलाई कति माया गरिदिनु भएको छ, कान्छी छोरी खुसी छिन्। अस्ति भर्खर अपरेसन गरिन् उनले, स्वास्थ्य लाभ भइसकेको छ। अब स्क्रिप्ट लेख्न थालिसकेकी छिन्। कान्छीलाई, भुन्टीलाई आशीर्वाद दिइरहनु भएको छ, अझ बढी आशीर्वाद दिनुहोला भन्ने बिन्ती गर्दै हजुरहरूको घर आँगनमा सुख शान्ति सन्तुष्टि मिलोस्, देशको अवस्था पनि सुध्रियोस्। अब राजनेताहरूलाई पनि सद्बुद्धि दिनुहोला, कुकर्मतिर राजनेताहरू नलागुन्। धेरै बदनामी, धेरै गाली खानु परेको छ उहाँहरूले, उहाँहरूको मन पनि सुध्रियोस्। यो भ्रष्टाचारको जालोलाई खरानी बनाएर अस्ति भर्खर त्यो त्यत्रा युवा जनशक्तिहरूले आन्दोलन गर्दा कति चिज खरानी भयो, त्यो भ्रष्टाचारको जालो चाहिँ खरानी होस्, सुशासन होस्, हाम्रो देश शान्त, बुद्ध भगवान्ले जन्मिएको यो माटो संसारभरि शान्तिको एउटा श्री 5 स्वर्गवासी श्री 5 वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गर्ने जुन प्रयास गरिबक्सिएको थियो, त्यो सफल हाम्रा राजनेताहरूले पारिदियो। त्यो शक्ति पशुपतिनाथ माता दुर्गाले दिउन् राजनेताहरूलाई। हाम्रो देशको अवस्था राम्रो होस्। ती हेर स्कुलको ड्रेस लाएर गएका विद्यार्थीहरू मर्न परेको, ती मेरा भगवान रूपी दर्शक मर्न परेको, त्यो दिन अब देख्न नपरोस्। राजनेताहरू, तपाईँलाई शक्ति मिलोस्, यो देश बचाउनुहोस्। हामीले यही माटोमा कर्म गरेर बाँच्ने अवसर दिनुहोस्। अब विदेशिन नपरोस् कति युवाहरू। अरे, कसरी सहनु, कसरी भोग्नु। अब सद्बुद्धि आओस् तपाईँहरूको। तपाईँहरूलाई नै भोट हालेर जिताएको मान्छे हुँ। यति बोल्ने अधिकार त मलाई पनि होला। अब यस्तो यस्तो गाली खाने काम कसैले पनि नगर्नुहोस्। राजनेताहरू, राम्रो गरिदिनुहोस् देश र जनताको लागि, नभए छोडिदिनुहोस्। गर्नु सक्नुहुन्न भने तपाईँहरूले छोडिदिनुहोस्, ती युवाहरूले गर्छन् अब। हे पशुपतिनाथ, सद्बुद्धि दिनुहोस् सबैलाई। जय होस्।
तपाईँहरू हेर्दै हुनुहुन्थ्यो शृङ्गारिक बहस। पक्कै पनि आजको कार्यक्रम अलिकति भावुक नै बन्यो। हामीसँग हुनुहुन्थ्यो रामचन्द्र अधिकारीज्यू पाहुनाको रूपमा, जसलाई हामीले घोप्टे काजी अथवा काजीबा भनेर चिन्ने गर्दछौँ। र उहाँहरूको जीवन सङ्घर्षको गाथा सुनेर पक्कै पनि हामीले केही सिक्ने प्रेरणा पाएका छौँ। र अघिल्लो फेरि आउने हप्ता यस्तै केही विशेष व्यक्तित्वहरूको साथ उपस्थित हुने बाचाका साथ आजको लागि म कार्यक्रम प्रस्तोता बिदा लिन चाहन्छु। हजुर, नमस्कार।